नमस्ते, म रामसागर। मैले चाहिँ यो स्क्रिन रेकर्ड गरिरहेको छु। यो चाहिँ REC भन्ने एउटा एप्लिकेसन मैले इन्स्टल गरेको छु। उक्त एप्लिकेसनबाट नै यो स्क्रिन रेकर्ड भइरहेको छ। यहाँनिर सुरुमा छ भिडियो सेटिङको भिडियो साइज छ 1080 इन्टु 2340मा यो भिडियो रेकर्ड भइरहेको छ। त्यसै गरी यहाँनिर तलतिर यी सेटिङहरू छ र अडियो यसरी यहाँनिर अडियो क्लिक राइट भयो भने बोलेका कुराहरू रेकर्ड हुन्छ र यहाँनिर क्लिक भएन भने रेकर्ड हुँदैन। यो एक स्क्रिन रेकर्डर सम्बन्धी जानकारी पछि अब भने इसेवाबाट अफलाइन मोडमा कसरी रिचार्ज गर्ने भन्ने विषयमा जानकारी दिनको लागि यो भिडियो तयार पारिरहेको छु। मैले यहाँनिर इसेवा एप्लिकेसन अलरेडी इन्स्टल रजिस्टर गरिसकेको छु। म यहाँ इसेवालाई ओपन गर्दैछु। हजुर, इसेवा ओपन गरिसकेपछि यहाँनिर मैले डाटा वाइफाई केही पनि अन गरेको छैन, यसमा चालु छैन, यसमा इन्टरनेट चालु छैन अहिले। र यहाँनिर टप अप गर्नको लागि, रिचार्ज गर्नको लागि चाहिँ यहाँनिर टप अपमा जानुपर्ने हुन्छ र त्यसपछि कुन नम्बरमा रिचार्ज गर्न चाहने हो उक्त नम्बर यहाँनिर सेट गर्नुपर्ने हुन्छ। हजुर, मैले यो नम्बरमा रिचार्ज गर्न चाहँदैछु। मैले यो नम्बर सेट गरिसकेको छु र तल एनटिसी प्रिपेड भनेर देखाइएको छ। अब यहाँ अमाउन्ट कति रिचार्ज गर्न चाहनुहुन्छ उक्त अमाउन्ट यहाँ टाइप गर्नुपर्ने हुन्छ। म 10 रुपियाँ रिचार्ज गर्न खोज्दैछु। Amount must be greater or equal to 100। हजुर, यहाँ चाहिँ 100भन्दा मुनतिरको रिचार्ज गर्न नमिल्ने सिस्टम भएको छ अहिले इसेवाको नयाँ सिस्टम हो। त्यो कारणले यस्तो अवस्थामा चिन्ता नगर्नुहोस्। यस्तो अवस्थामा हामीले डाइरेक्ट एसएमएसबाट आफूलाई आवश्यकता परेको रकम अमाउन्ट टप अप गर्न सक्छौँ। त्यसको लागि सबभन्दा सुरुमा एसएमएस बक्समा जानुपर्ने हुन्छ। एसएमएस बक्समा गइसकेपछि यहाँनिर एउटा नम्बरमा डाइरेक्ट म्यासेज गर्नुपर्ने हुन्छ र म यहाँनिर म्यासेज बक्समा जाँदैछु र म यहाँ एक नम्बर टाइप गर्दैछु 32121। हजुर, यो नम्बरमा म्यासेज गर्नुपर्ने हुन्छ। 32121 नम्बरमा म्यासेज गर्नुपर्ने हुन्छ। म्यासेज बक्समा गएर आफ्नो MPIN code number type गर्नुहोला, जुन रिचार्ज गर्दाखेरि ट्रान्जेक्सन एक 4 डिजिटको पिन हुन्छ, उक्त पिनलाई फर्स्टमा टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि एक स्पेस र यहाँनिर लेख्नुपर्ने हुन्छ टप अप। हजुर, टप अप लेखिसकेपछि कति अमाउन्ट रिचार्ज गर्न चाहनुहुन्छ उक्त अमाउन्ट यहाँ टाइप गर्नुपर्ने हुन्छ। म 10 रुपियाँ रिचार्ज गरेर देखाउँदैछु यहाँहरूलाई। त्यसपछि कुन नम्बरमा रिचार्ज गर्नुहुन्छ, सुरुमा MPIN code space top up space अनि रिचार्ज गर्न चाहेको अमाउन्ट स्पेस त्यसपछि मोबाइल नम्बर। हजुर, यो यसरी यति भइसके पछाडि मैले यो म्यासेजलाई सेन्ड गर्दैछु। म्यासेज सेन्ड गर्नुको लागि तपाईँले इसेवा जुन नम्बरबाट रजिस्टर गराउनु भएको छ, जुन इसेवा नम्बर आइडी रहेको छ उक्त नम्बरबाट मात्र म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ अनि मात्रै टप अप रिचार्ज हुनेछ। हजुर, मैले यहाँनिर सिम वानमा इसेवा रजिस्टर भएको नम्बर सिम वानमा छ, त्यसैले मैले यो म्यासेजलाई सिम वानबाट सेन्ड गर्दैछु। हजुर, यहाँनिर इसेवाले म्यासेज रिप्लाई गरिसकेको छ, success NT prepaid top up payment code भनेर यहाँनिर म्यासेज प्राप्त भइसकेको छ। यानि कि रिचार्ज सक्सेस भइसकेको म्यासेज मलाई प्राप्त भइसकेको छ। एनटिसीले चाहिँ म्यासेज दिएको छैन। हजुर, एनटिसीबाट पनि म्यासेज भर्खरै आइसकेको छ। यसरी रिचार्ज गर्न सकिन्छ। यो तरिकाबाट आफूलाई 10, 20, 30, 40 जति आवश्यकता पर्छ त्यति गर्न सकिन्छ। र इसेवाको एप्लिकेसनबाट गर्नुहुन्छ भने 100भन्दा मुनतिर रिचार्ज गर्न नमिल्ने सिस्टम भएको छ। यो सिस्टम यो तरिकाबाट पनि रिचार्ज गर्न सकिन्छ भन्दै आजको लागि यो भिडियो यति नै।